शिक्षा केवल किताबी ज्ञान होइन, जीवन बाँच्ने कला हो। यही दर्शन लिएर स्थापना भयो मदरल्याण्ड इङलिस बोर्डिङ स्कुल, दमक–५, झापा। सुरुवात साना र कच्चे कोठाबाट आज बनिसकेको छ आधुनिक शिक्षाको उज्यालो केन्द्र। विक्रम सम्वत 2055 सालमा दमकका शिक्षा प्रेमी व्यक्तिहरूको संकल्पबाट सुरु भएको यो यात्रा आज एक भरोसा योग्य शैक्षिक गन्तव्य बन्न सफल भएको छ। यहाँ शिक्षा आधुनिक छ, प्रविधिसँगै कदम मिलाएर हिँड्ने। कक्षामा केवल पढाइ मात्र होइन, प्रयोग पनि हुन्छ। सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्ने सिप सिकाइन्छ अनि आजको आवश्यकता पनि यही नै हो। मदरल्याण्ड बोर्डिङ स्कुलका शिक्षकहरू दशकौं अनुभव बोकेकाहरू छन्, जसले विद्यार्थीहरूलाई किताबसँग मात्र होइन, ज्ञानसँग पनि प्रेम गर्न सिकाउँछन्। शिक्षक विद्यार्थी सम्बन्ध साथीको जस्तै छ, निडर प्रश्न, खुल्ला संवादमय छ। यो विद्यार्थीहरूकै अनुभवले पनि देखाउँछ।
मदरल्याण्ड इङलिस बोर्डिङ स्कुलमा अध्ययनरत छात्राको रूपमा मैले आफ्नो विद्यार्थीकालमा धेरै कुरा नै हासिल गरिसकेँ। यहाँ आएदेखि नयाँ नयाँ कुराहरू सिक्दै बुझ्दै अघि बढ्यौँ। यहाँ शिक्षकहरू पनि एकदमै मिलनसार हुनुभएकाले हामीले आफूले सोचेको र आफूलाई गर्न मन लागेको हरेक कुराहरू गर्न सक्यौँ।
The environment of our school is filled with greenery, which helps us study in a good environment. However, the teachers of our schools are also friendly towards their students, which makes the students share their problems with teachers without any hesitations or any problems.
मलाई यहाँ पढ्दा एकदमै खुसी लागिरहेको छ र एकदम प्राउड पनि छु, किनभने यहाँको सर म्यामहरू एकदमै फ्रेन्डली हुनुहुन्छ। आफूलाई नजानेको कुराहरू हामी ढुक्क भएर भन्न सक्छौँ। हाम्रो सर म्यामहरूले राम्रो फेसिलिटिज हामीलाई प्रोभाइड गर्नुहुन्छ, हाम्रो केयर पनि गर्नुहुन्छ।
संस्कार विद्यालयको परिसरभित्र मात्रै होइन, यो गाउँ, घर र समाजमा पनि देखिएको छ। मदरल्यान्डका विद्यार्थीहरूको सामाजिक सक्रियता र चिन्तनले गर्दा अभिभावकहरू पनि निकै दङ्ग छन्, प्रभावित भएका छन्।
यो चाहिँ एउटा पुरानो स्कुल, पहिलादेखि नै एउटा राम्रो एउटा ब्रान्ड हो यो चाहिँ। त्यस कारणले पढाइ राम्रो छ, अन्यभन्दा यहाँनिर अलिकति राम्रो छ। त्यस कारणले नानीहरू चाहिँ यहाँ पढिरहेका छन् अहिलेसम्म। र पढाइको साथसाथै यहाँनिर दमक तेकान्तो दोजाङले एउटा खेल पनि सञ्चालन गरेको छ। यहाँनिर नानीहरूलाई पढाइको साथसाथै खेलकुद पनि एकदम आवश्यकता भएको हुँदाखेरि देशलाई चिनाउनको लागि पनि एउटा खेलकुद अपरिहार्य रहेछ। त्यस कारणले दमक तेकान्तो दोजाङले यो मदरल्याण्ड स्कुलमा चाहिँ खेलकुद पनि सञ्चालन गर्दै आएको छ। लगभग एक वर्ष भइसक्यो यहाँनिर सञ्चालन भएको।
संस्कार सहितको शिक्षा दिन्छौँ। स्कुलका प्रधानाध्यापक भन्नुहुन्छ, शिक्षा भनेको पुस्ता निर्माण हो र त्यसका लागि चाहिन्छ व्यवहारिक अभ्यास, संस्कार र सशक्त आधार। हामी यो काममा निरन्तर अग्रसर भएर लागिरहेका छौँ।
यो मदरल्याण्ड इङलिस बोर्डिङ स्कुल दमकको एउटा शैक्षिक संस्थाको रूपमा निजी स्तरमा सञ्चालित सुपरिचित स्कुल हो। यसमा हामीले विशेष गरी विद्यार्थीको चौतर्फी विकासको निम्ति शारीरिक, मानसिक, संवेगात्मक हरेक पक्षको विकासको निम्ति हामीले गुणात्मक शिक्षामा विशेष जोड दिइरहेका छौँ। विद्यार्थीहरूलाई हामी सैद्धान्तिक विषयका साथसाथै व्यावहारिक र प्र्याक्टिकलमा विशेष हामी फोकस गर्छौँ।
यहाँ पढ्ने विद्यार्थीहरूले पढाइसँगै जीवन बुझ्न सकेका छन्, यहीँबाट विश्व नियालिरहेका छन्। अतिरिक्त क्रियाकलापमा अधिकतम सहभागी भएका छन्। विद्यार्थीहरूलाई बुझाउनका लागि कक्षा कोठामा मार्कर र व्हाइट बोर्ड मात्र होइन, विभिन्न शैक्षिक सामग्री र अन्य डिजिटल टुल्सहरूले समेत उनीहरूको सिकाइ थप प्रभावकारी बनिरहेको छ।
म कक्षामा जाँदाखेरि मेरो विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभएर प्र्याक्टिकल कुराहरूले पनि बेसी सपोर्ट गर्नलाई लिएर जाने गर्छु।
खेल, कला, सिर्जना अनि नेतृत्व, विद्यार्थीको बहुआयामिक विकास नै मदरल्यान्डको चिनारी हो। शिक्षा जहाँ संस्कार हुन्छ, जहाँ किताब मात्र होइन जिन्दगी बुझाइन्छ, त्यो हो मदरल्यान्ड। अनि यसलाई थप आधुनिक र समयानुकूल बनाउन बनिरहेका छन् अन्य स्मार्ट योजना, जसले यहाँ उत्पादन भएका विद्यार्थीहरूलाई विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने अब्बल र क्षमतावान बनाउन मद्दत गर्नेछ।
विगत, वर्तमान र भविष्य तिनटै कुरालाई निहाल्दै गर्दाखेरि चाहिँ अहिलेको युग भनेको ज्ञान, विज्ञान र प्रविधि मैत्री छ र अबको दिनमा चाहिँ हामीले हाम्रो विद्यार्थी नानी बाबुहरूलाई चाहिँ अबको 10-15 वर्षपछिमा चाहिँ कस्तो सिनारियो आउँछ भन्ने कुराहरू चाहिँ अब नै हामीले त्यसका लागि तयारी गर्न आवश्यक देखिएका छ र त्यसका लागि हामीले 3-4 वटा विशेष कार्यक्रमहरू हामीले हाम्रा विद्यार्थीहरूलाई दिने प्रयास गरिरहेका छौँ। जस्तै नर्सरी, एलकेजी र युकेजीलाई कम्प्लिट प्री स्कुल भन्ने एउटा प्रोग्राम छ। त्यसमा चाहिँ फिजिकल्ली, मेन्टल्ली विद्यार्थी साना नानी बाबुहरू त्यस्तो डेभलप नभएका हुन सक्छन्, तर उहाँहरूलाई चाहिँ कसरी चाहिँ पढाउने, कसरी सिप सिकाउने, कसरी कम्युनिकेसन गराउने, कसरी कोलाबोरेसन गराउने, कसरी एक्सप्लोर गराउने र तिनीहरूलाई कसरी इभालुएट गर्ने भन्ने एउटा नयाँ प्रविधि आएको रहेछ, जुनमा चाहिँ हामीले अध्ययन अनुसन्धान गरेर मात्रै त्यसमा यो वर्ष अब आउने 2082 सालको शैक्षिक सत्रबाट लागू गर्दैछौँ। त्यसै गरी हामीले डिजी स्कुल भन्नेसँग नि टाइअप गरेका छौँ, जसले चाहिँ अहिलेको प्रविधिका कुराहरूमा, आइटीका कुराहरूमा, आर्टिफिसियल इन्टेलिजेन्सी एआईका कुराहरूमा, कोडिङका कुराहरूमा, वेब पेज बनाउने, वेबसाइट बनाउने, गेमिङहरू एप्लिकेसनहरू बनाउने, विभिन्न एपहरू बनाउने र एप बनाउने नै र त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने कुराहरू पनि त्यसैमा हामीले सिकाउँछौँ। त्यो चाहिँ फुल्ली कम्प्युटर बेस कुराहरू, त्यसले चाहिँ IT पढ्ने भविष्यमा IT पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै सजिलो हुने गयो। त्यसका साथसाथै हामीले चाहिँ साइन्समा अथवा अरू विषयहरूमा पनि ह्यान्ड्स अन प्र्याक्टिकलको लागि चाहिँ फोकस गरेर कारखानासँग टाइअप गरिरहेछौँ। जस्तै क्लासमा थ्योरिटिकल कुराहरू पढेकाहरूलाई चाहिँ प्र्याक्टिकलले कसरी गर्न सकिन्छ, त्यसको इफेक्टिभनेस कहाँ हो, कहाँनिर हुन्छ, इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले प्र्याक्टिकल्ली पनि देखाउने कोसिस गर्दैछौँ। र यसको आउटकम पनि यो कारखाना र डिजी चाहिँ हामीले लास्ट इयरदेखि नै लगाइरहेका छौँ र यसको आउटपुटहरू हेर्नलाई पनि अहिले विद्यार्थीहरूले पनि एकदमै विद्यार्थी, टिचर, अभिभावकहरूले पनि यसको फिडब्याक एकदमै पोजिटिभ दिइरहनु भएको छ र यसलाई चाहिँ हामीले निरन्तरता नै दिनेवाला छौँ।
आजको बालक भोलिको राष्ट्र निर्माता र त्यस्तो निर्माता यही स्कुलबाट जन्मिन्छ जहाँ शिक्षा, संस्कार र सृजनशीलता सँगै पाइन्छ। त्यो स्कुल हो मदरल्याण्ड इङलिस बोर्डिङ स्कुल दमक। शिक्षा जहाँ विश्वास बन्छ, भविष्य बन्छ, त्यो हो मदरल्याण्ड।